छोराछोरी बुहारीलाई अमेरिकामा पठाएर घाँटीमा सुनको सिक्री कसरी भयो सुकुम्बासी? पाण्डे भेट्न पुगे सुनिता र बालेन शाहलाई। आखिर छोरा बुहारीलाई अमेरिकामा राखेर घाँटीमा सिक्री लगाएर करोडौँको गाडीमा हिँडेर आखिर कसरी सुकुम्बासी हुन सक्छन् त? आफूहरूलाई हटाउन खोजेको विरोधमा थापाथली स्थित बस्तीमा सुकुम्बासीहरू काठमाडौँ महानगरपालिका घेराउमा पुगेका हुन्। मङ्गलबार बिहान सुकुम्बासीहरू बागदरबार स्थित महानगरपालिकाको कार्यालय घेराउमा पुगेका हुन्। सोमबार काठमाडौँ महानगरपालिकाले थापाथली स्थित सुकुम्बासी बस्तीमा बनेका संरचना हटाउन दोजर लगेको थियो। आफूहरूलाई व्यवस्थापन नगरी हटाउन खोजेको भन्दै उनीहरू घरेलु हतियार सहित प्रतिकारमा उत्रिएका थिए भने महानगरपालिकाका मेयर बालेन्द्र शाह र गृहमन्त्री विरुद्ध नाराबाजी गरिरहेका थिए। झटनमा परी दर्जनबढी महानगर प्रहरी घाइते भएका थिए भने महानगरले उनीहरू विरुद्ध प्रहरीमा उजुरी दिएको छ। सिरुपाते खुकुरी बोकेर निस्किने यो महिला को हुन् त दर्शकवृन्द? काठमाडौँको थापाथली स्थित बागमती किनारमा रहेको सुकुम्बासी बस्तीको अवस्था अहिले त तनावग्रस्त बनेको नै छ। त्यहाँ रहेको सुकुम्बासी बस्ती हटाउन पुगेको महानगरको टोलीमाथि स्थानीयहरूले ढुङ्गामुढा गरेपछि सो क्षेत्र तनावग्रस्त बनेको थियो। एकीकृत बागमती सभ्यता विकास समितिले 4 मङ्सिर चुनावकै दिन अन्तिम म्याद राखेर उनीहरूलाई बस्ती खाली गर्न भनिरहेको थियो, तर उनी भने निकै अटेर गरिरहेका थिए। प्रहरी परिचालन गरेर हटाउन खोजिएपछि कतै प्रतिकारको तयारी गरिएको छ। घरटहरा भत्काउँदा पुग्ने क्षति आकलन गर्दै कतिपयले भने गिट्टी ढुङ्गा निकालेका छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत समाज समितिसँग मिलेर काठमाडौँ महानगरपालिकाले बस्तीमा डोजर चलाउन लागेको थियो। अहिले काठमाडौँ महानगरपालिकामा उनी प्रहरीहरू डोजरसहित त्यहाँ पुगेका थिए भने यसअघि बस्तीबाट हट्न 10 दिने सूचना पनि उनीहरूलाई जारी गरिएको थियो। समितिको तथ्य अनुसार 3496 घरधुरी छन् भने सुकुम्बासी बस्तीका बासिन्दाले सुरक्षित ठाउँ पाए स्थानान्तरण हुन तयार रहेको भन्दै विकल्पको माग गरेका छन्। बागमती सहितका नदी किनारमा रहेको बस्तीलाई व्यवस्थित गर्न सहरी विकास मन्त्रालयले 2078 फागुन 16 गते समिति गठन गरिसकेको थियो। बागमती सहितका नदी किनारमा रहेको बस्तीलाई व्यवस्थित गर्न सहरी विकास मन्त्रालयले 2078 साल फागुन 16 गते समिति गठन गरेपछि समितिले नदी किनारमा अनाधिकृत रूपमा निर्माण भएका घर टहरा तथा निर्माण सामग्री र सवारी साधनहरू हटाउन अल्टिमेटम दिएको जनाएको थियो। तर उनीहरूले भने कुनै वास्ता नगरी आफ्नै बलबस्तीमा बसिरहेका थिए। तर अहिले बालेन शाह आइसकेपछि उनले डोजरको अभियान सुरु गरेका थिए, तर उनको डोजर भने छिर्न नपाउँदै बस्तीहरू प्रतिकारमा उत्रिएका थिए। त्यसै कारण झडपको सिर्जना भएको देख्न आएको छ। दर्शकवृन्द, तपाईँले के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नछुटाउनुहोला।